साथीहरू, के तपाईहरुलाई पनि प्योर इनर्जी लिमिटेडको आइपिओ परेको छ र यो आइपिओ को सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस कति हुन्छ, यसको आइपिओ सेयर चाहिँ सेकेन्डरी मार्केटमा कहिलेबाट कारोबार हुन्छ, यी कुराहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यो आजको भिडियोमा चाहिँ यो प्योर इनर्जी लिमिटेडको आइपिओ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको आइपिओ को सुरुको प्राइस कति हुन्छ, ओपनिङ रेन्ज कति हुन्छ, साथै यो आइपिओ सेयर कहिलेसम्ममा कारोबारमा आउन सक्छ, यी कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ है त। साथीहरू, यो प्योर इनर्जी लिमिटेडले वैशाखको 28 गतेदेखि वैशाखको 2 गतेसम्म सर्वसाधारणको लागि आइपिओ जारी गरेको थियो र यो कम्पनीको आइपिओ रिजल्ट पनि भइसकेको छ। अब यो कम्पनीको आइपिओ सेयर हाम्रो डिम्याट खातामा आउँछ, त्यसपछि सेकेन्डरी मार्केटमा लिस्टेड भएर यसको कारोबार हुन बाँकी रहेको छ। सबैभन्दा पहिला यसको थोरै जानकारी लिउँ। यो कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको 11,95,20,000 रुपियाँ बराबरको 11,95,200 किता सेयर चाहिँ गत चैतको 28 गतेदेखि वैशाखको 2 गतेसम्म सर्वसाधारणको लागि निष्कासन गरेको थियो। यो सेयरमा चाहिँ कुल 18,54,497 जनाले 2,10,53,460 किता सेयरको लागि आवेदन दिएका थिए। सोमध्ये 18,46,664 जनाको आवेदन स्वीकृत भएर 6,426 जनाको आवेदन रद्द भएको थियो र यो आइपिओको रिजल्ट चाहिँ वैशाखको 11 गते भइसकेको छ र यो सेयरमा चाहिँ मागभन्दा बढी आवेदन परेको हुनाले जम्मा 1,19,520 जनाले 10 किताको दरले यसको सेयर प्राप्त गरेका थिए। अरू सबैको हात खाली भएको थियो। जम्मा 1,19,520 जनाले 10 किताको दरले यसको सेयर पाएका छन्। अब यसको सेयर चाहिँ अहिलेसम्म हाम्रो डिम्याट खातामा आएको पनि छैन र यसको सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेको छैन। अब सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि सबैभन्दा पहिला यसको ओपनिङ प्राइस कति हुन्छ त, त्यो पनि बुझौँ है त। अब यो सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि सबैभन्दा पहिलो कारोबार दिनमा यो स्पेसल प्रिओपन सेसनमा कारोबार हुनेछ। स्पेसल प्रिओपन सेसनमा कारोबार हुँदा कतिमा हुन्छ त सुरुको कारोबार? यसको सुरुको कारोबार मूल्य भनेको न्यूनतम 96 रुपियाँ 45 पैसादेखि अधिकतम चाहिँ 289 रुपियाँ 35 पैसा रहेको छ। सुरुको ओपनिङ प्राइस यसको 96 रुपियाँ 45 पैसादेखि 289 रुपियाँ 35 पैसासम्म हुन्छ। अब केही समय अगाडिदेखि कारोबार भएका 3-4वटा अघिल्लो आइपिओहरू चाहिँ न्यूनतम मूल्यमा अहिलेसम्म त्यसरी कारोबारमा आएको छैन, अधिकतम मूल्यमा नै कारोबार आइरहेको छ। अब त्यसै गरी अधिकतम मूल्यमा कारोबार आउँदा यसको मूल्य पनि 289 रुपियाँ 35 पैसाबाट सुरु हुनेछ। पहिलो कारोबार दिनमा स्पेसल प्रि ओपन सेसनमा 289 रुपियाँ 35 पैसासम्म यसको कारोबार हुनेछ। त्यसपछि सुरुको दिनमा नै यसमा पोजिटिभ सर्किट लाग्यो भने यसको मूल्य कति पुग्छ त? सुरुको दिनमा यसमा 28 रुपियाँ बढ्ने हुन्छ। 28 रुपियाँ बढ्ने हुँदा सुरुको दिनमा नै यसको मूल्य 317 रुपियाँ पुग्ने अनुमान लगाउन सकिन्छ। र यसरी चाहिँ यसको ओपनिङ प्राइसको कुरा गर्नुपर्दा न्यूनतम 96 रुपियाँ 45 पैसादेखि अधिकतम 289 रुपियाँ 35 पैसासम्म यसको ओपनिङ प्राइस रहेको छ। अब कुरा गरौँ यसको सेयर चाहिँ हाम्रो खातामा कहिले आउँछ र यो नेप्सेमा लिस्टेड भएर सेकेन्डरी मार्केटमा कहिले कारोबार हुन्छ। अब यो सेयर चाहिँ अहिले यो भिडियो बनाउँदासम्म पनि हाम्रो डिम्याट खातामा आइसकेको छैन। अब सबैभन्दा पहिला त डिम्याट खातामा आउनु पर्यो, त्यसपछि नेप्सेमा लिस्टेड भएर सेकेन्डरी मार्केटमा कारोबार हुने गर्छ। अब ती सबै प्रक्रिया पुरा गर्दाखेरि यो हप्ता त लिस्टेड भएर कारोबारमा आउने सम्भावना यसको रहेको छैन, तर अबको आउँदो हप्तामा भने यसको सेयर चाहिँ डिम्याट खातामा आएर सेकेन्डरी मार्केटमा पनि लिस्टेड भएर यो कारोबारमा आउन सक्ने सम्भावना रहेको छ। र यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो प्योर इनर्जी लिमिटेडको बारेमा थोरै जानकारी गराएँ। यसको ओपनिङ प्राइस कति हुन्छ, यो कहिलेदेखि कारोबारमा आउन सक्छ, यी कुराहरूको बारेमा यहाँनिर केही जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड सम्पूर्ण अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।